जसो तसो गरेर भाव छ नि, प्रेम छ त्यसमा, कडी बनाएर टिफिनमा भरेर मधुमङ्गललाई दिनुभयो गोपीले। अनि त्यही लिएर भोलिपल्ट सबैजना आफ्नो घरबाट अलग अलग मेवा मिष्टान्न लिएर गए। जाँदाखेरि बाटोमा, है ध्यानसँग सुन्नुहोस्, बाटोमा एउटा अजगर रहेछ, अघासुर, ठुलो खालको साँप अजगर, यति ठुलो गुफा जस्तो मुख बनाएर बसेको रहेछ। ग्वालबाल भन्न थाले, आजसम्म यो गुफा कहिले देखेको थिएन, यस्तो पहाड कहिले देखेको थिएन, रातारात कसरी निर्माण भएछ? कन्हैया सबैभन्दा पछाडि हुनुहुन्थ्यो, अन्तिममा हुनुहुन्थ्यो। भन्दै हुनुहुन्छ यो गुफा होइन, यो पहाड होइन, तिमीहरू नजाओ। कसैले सुनेनन्, जय जयकार लगाउँदै गएका छन्, कृष्ण कन्हैया लाल के, मदन गोपाल के, जय जयकार लगाउँदै गोपी त्यहाँ ग्वालहरू, ग्वालबारहरू, मित्र मण्डलहरू भित्र गए अजगरको मुखमा। कन्हैयालाई लाग्यो यी सबै मेरो सहारामा मेरो जय जयकार लगाउँदै गएका छन्, यिनीहरूको रक्षा मैले नै गर्नुपर्छ भनेर तुरुन्त अजगरको मुखमा प्रवेश गर्नुहुन्छ। मुखमा भित्र प्रवेश गर्ने बित्तिकै अजगरले मुख बन्द गर्छ। सबै कृष्ण कन्हैयाको साथसाथमा अन्य मित्रमण्डल ग्वाल बाल सबै बन्द भए। तर भित्र जाने बित्तिकै कन्हैयाले आफ्नो शरीर बढाउन थाल्नुहुन्छ। यसरी शरीर बढाउनु भयो, त्यो अजगरको ब्रह्मरन्ध्र नै फाट्यो, गला अवरुद्ध भयो, ब्रह्मरन्ध्र फाट्यो, सबैलाई सकुशल बाहिर निकाल्नुहुन्छ। बोलो कृष्ण कन्हैया लाल की बहुत राम्रो कथा छ, तर केही भजन छ यसमा?
जय।
होइन, इसारा गर्नु होला। सबैलाई जीवित गर्नुभयो। अब त्यहाँबाट सबैजना अब टिफिनका डब्बाहरू सबै सबै लिएर अब यमुना किनारमा लिएर जानुहुन्छ कन्हैया। यमुना किनारमा गएर भन्नुहुन्छ, हामी कस्तो अशुभ असुरको पेटभित्र गएका थियौँ, त्यो हुनाले पहिला हामी सबै स्नान गरौँ यमुनाजीमा। सुन्दर स्वच्छ जलमा सबै स्नान गर्नुहुन्छ, क्रीडा गर्नुहुन्छ, जल क्रीडा, सबैलाई आनन्द दिनुहुन्छ कन्हैयाले। अब क्रीडा गरे पश्चात अब घरबाट ल्याएको भोजन मेवा मिष्टान्न पकवान अब खाउँ, सबै भोक पनि लागिसक्यो, अब खाउँ हो, अब बस्ने सबैजना बसे कहाँ? यमुना किनारमा, यमुना पुलिनमा। कति राम्रो बालुका बालुहरू बिछिएका छन्, नरम नरम बालु, बालुवामा फोहोर लाग्दैन, त्यत्तिकै बस्दाखेरि पनि फोहोर लाग्दैन हो। कति स्वच्छ बालुवा बिछाएको जस्तो छ, बालुवामा नरम नरम बालुवा, त्यसैमा सबैजना बस्ने। अब केमा खाने त भन्दा वनमा गएर ठुला ठुला पातहरू, के के को पात ठुला हुन्छ, सालको पात, भोरलाको पात, केराको पात, जे मिल्छ सबैले लिएर आएर अब त्यहाँ पानीले सफा गरेर वरिपरि कन्हैयालाई बिचमा राखेर सबै बसेर अब कन्हैया एक, कृष्ण कन्हैया एकजना, अनेक ग्वाल बाल उता फर्केर बस्यो, उताबाट तान्छ, मपट्टि हेर न, यतापट्टि हेऱ्यो उताबाट तान्छ, मपट्टि फर्क्यौ न तिमी। कसैलाई पनि हेर्नै परेको छ, दर्शन गर्नै परेको छ, एकजना के गर्ने? ताना तान भयो, लुछालुछ नै भयो, उता फर्के यताबाट तान्ने, उता फर्के उताबाट तान्ने, मपट्टि हेरेर बस न, मपट्टि पिठ फर्काएर बस्ने, मैले तिम्रो दर्शन गर्नु पर्दैन। त्यस्तो खालको भाव कन्हैयाले त्यहाँ आफ्नो ऐश्वर्य प्रकट गर्नुहुन्छ। यसरी बस्दिनुहुन्छ, सबैलाई आफैपट्टि फर्किरहेको कन्हैया, त्यस्तो खालको आभास हुन्छ, त्यसरी बसिदिनुहुन्छ। अब त्यहाँ कन्हैयाले के भन्नुहुन्छ, सबैको घरबाट लिएर आएको भोजन आपसमा बाँट्नुपर्छ है, एक्लै खाने होइन, सबैले बाँटेर खाने। अब त्यहाँ भोजन लीला सुरु भयो। सुरु भए पश्चात कन्हैयाको ध्यान गयो, आज मधुमङ्गल कहाँ हो, मधुमङ्गल देखिएकै छैन त। यताउति हेर्नुभयो, कहीँ पनि छैन। ए मधुमङ्गल खोइ, सोध्न थाल्नुभयो, खोइ थाहा नै भएन, हामी त अलग अलग प्रकारका आनन्दमा यसरी रुमलियौँ, मधुमङ्गलको यादै भएन, खोइ कता हो त। हेर्दा हेर्दै पर एउटा रुखको फेदमा लुकेर बसेको मधुमङ्गल देख्नुभयो कन्हैयाले। अरे उहाँ रहेछ, लुकेर बसेको रहेछ। जानुभयो उठेर, ग्वालबाल भने कता हिँडेको कन्हैया, कहाँ हिँडेको, हामी पनि आउँ। होइन तिमीहरू पर्दैन, तिमीहरू त्यहीँ बस, म जान्छु। किन त्यहाँ मधुमङ्गल लुकेर बसेको रहेछ, म लिएर आउँछु। दौडेर जानुहुन्छ। अब मधुमङ्गललाई लाग्यो, ओहो नन्द बाबा राजाको छोरा यस्तो लाड प्यारमा हुर्किएको, 9 लाख गाई जसको घरमा छ, ताजा ताजा माखन खाने, मेवा मिष्टान्न पकवान परिकार अनेक भोजन, 56 भोग 84 व्यञ्जन जहिले पनि खाने। अब मैले यो कडी, अमिलो कडी, अमिलो मोहीको कडी मैले लिएर गएँ भनेदेखि अरू त केही होइन, कन्हैयालाई नोक्सान हुन्छ कि बिमारी पो हुने हो कि यस्तो खाँदाखेरि? नै, म दिन्न, बरु म आफै बिमार हुन्छु, म आफै नै यो कडी खान्छु। त्यो भावले त्यो टिफिनको डब्बा खोलेर तुरुन्तै पिउन थाले मधुमङ्गलले। दौडेर जानुभयो, पिउँदै गरेको च्याप्प हात समात्नुभयो। अरे लोभी, के हो यस्तो, एक्लै खाने? सबै मिलेर खानु पर्दैन, बाँटेर खानु पर्दैन? त्यति भन्दा भन्दै सबै नै खाइहाले, उनले सके। अब छिटो छिटो खाँदाखेरि मुखबाट धारा, मुखको दुईपट्टिबाट धारा बगेको थियो, त्यही जिब्रो लगाएर कन्हैयाले त्यही स्वाद लिनुहुन्छ। भन्नुहुन्छ, मधुमङ्गल तिमीले सही गरेनौ, यति मिठो रहेछ, यति सुस्वादु, एक्लै खायो होइन? मधुमङ्गल रुन थाले। अङ्गालोमा बाँध्नुहुन्छ कन्हैयाले, हिँड साथमा डोर्याएर लिएर आउनुहुन्छ, बिचमा आफूसँगै बसाउनुहुन्छ अनि आफ्नै हातले खुवाउनुहुन्छ, सबै ग्वालबाललाई खुवाउँदै आफू पनि खाँदै। त्यो प्रेम, त्यो भाव, त्यो सद्भाव, त्यति स्नेह। यति बेलै आकाश मार्गबाट कसले देखे? ब्रह्माजीले। ब्रह्माजीले देखे। अघासुर मार्दाखेरि स्तुति गर्ने ब्रह्माजी, पुष्पवृष्टि गर्ने ब्रह्माजीलाई आशंका भयो। के आशंका भयो? अरे मैले जसलाई ब्रह्म मानेको, परमात्मा मानेको, ईश्वर मानेको, परम चैतन्य मानेको, हेर त, न आचार छ, न विचार छ, न शिष्टाचार छ, न नुहाई धुवाई छ, न जुठो चोखोको कुनै भान छ। आफू खाँदै अरूलाई खुवाउँदै आफू खाँदै नै, यो ब्रह्म हुन सक्दैन। मेरो त मति विभ्रम भएछ, मैले जसलाई ब्रह्म मानेको यो त साधारण तुच्छ बालक रहेछ, म कहाँ भुलिएँ, कहाँ बिर्सेँ, धिक्कार होस् मलाई। आफैलाई ब्रह्माजी कोस्न थाले, फर्किए धिक्कार गर्दै। तर बाटोमा याद आयो, जसलाई मैले ब्रह्म होइन भनेर सोचेँ, कहीँ ब्रह्म निक्ले भने, साँच्चै हो रहेछन् भने त मेरो त बर्बाद हुन्छ, के गर्ने होला? ब्रह्माजीले सोचे अब परीक्षा लिने, परीक्षा लिने। कसरी लिने? गएर म बाछाहरू हरण गर्छु। वनभोज चल्दै थियो, प्रेमसँग वनभोज चल्दै थियो। कृष्ण कन्हैया सबै ग्वालबालसँग मस्तीले भोजन गर्दै हुनुहुन्थ्यो, भोजन लीला चलिरहेको थियो। त्यति बेला बाछाहरू पनि जङ्गलमा चर्दै थिए। ब्रह्माजीले सबै बाछाहरूलाई अपहरण गर्नुहुन्छ, हरण गर्नुहुन्छ र आफ्नो धाममा लिएर जानुहुन्छ। अब एकछिनपछि ग्वालबालहरूले भने, कन्हैया बाछाहरू त एउटै पनि छैनन्, कहाँ गए? पर कतै निक्ले कि क्या हो? यहाँबाट दूर कतै निक्ले कि क्या हो? कन्हैयाले भन्नुहुन्छ, यतै होलान् कतै, तिमीहरू चिन्ता नगर, अहिले हामी सबै मिलेर खोजौँला। होइन, कहीँ पनि देखिएनन् नि त। कन्हैया पनि उठ्नुभयो, यताउति हेर्नुभयो, केही पनि छैन। ल अलग अलग ठाउँमा खोज्न जाउँ त, म यता जान्छु, तिमी उता जाऊ, यो उता जान्छ, सबै लगाउनु भयो सबैलाई। कन्हैया एकतर्फ, अब ग्वालबाल पनि एकतर्फ। यो मौका देखेर ब्रह्माजीले के सोच्नुभयो, अब म यी ग्वालबाललाई पनि अपहरण गर्नु पर्यो। ग्वालबाल पनि अपहरण गरिदिनु भयो। कन्हैयाले धेरै ठाउँमा खोजेर आउनुभयो, यमुना पुलिनमा, यमुना किनारमा न बाछाहरू छन् न ग्वालबालहरू छन्, कोही पनि छैन। बोलाउनुहुन्छ, हे मधुमङ्गल, हे दामा, हे सुदामा, बोलाउनुहुन्छ, पुकार गर्नुहुन्छ, कोही पनि बोल्दैन। एकछिनपछि उहाँले आँखा चिम्लिएर हेर्नुभयो, कहाँ गए त यी सबै? हेर्ने बित्तिकै तुरुन्त उहाँको धाम, उहाँको ध्यान कहाँ गयो? ब्रह्माजीको धाममा पुगेछ। त्यहाँ सबै ग्वालबाल बाछाहरू त्यहाँ छन्।
थाहा भइहाल्यो, अच्छा यो करतुत सफेद दाढीवाला बाबाको रहेछ, ब्रह्मा बाबाले यो करतुत गर्नुभएको रहेछ। ठिक छ, तिमी अपहरण गर्न सक्छौ, म सृजन गर्न सक्छु, म बनाउन सक्छु। कति मात्र नोक्सान गर्न सक्छन्, कतिले बनाउन सक्छन्। बनाउनु ठुलो कुरा हो, नोक्सान गर्नु ठुलो कुरा होइन। वध गर्न सक्छन् तर निर्माण गर्न सक्दैनन् नि। शास्त्रमा वध गर्ने अधिकार उसैलाई छ जो निर्माण गर्न सक्छ। हाम्रा शास्त्रहरूमा वधका कति बलिका वधका कुराहरू आउँछन्, तर कहाँ आउँछन्? जसले हुबहु उस्तै बनाउन सक्छ, तुरुन्त निर्माण गर्न सक्छ भने उसलाई वध गर्ने अधिकार छ। तर आज सक्छन् त? सक्दैनन्। केवल वध गर्छन्, मार्छन्, हत्या हिंसा गर्छन् धर्मको नाममा। यो अधर्म हो, यो पाप हो। कन्हैया भन्नुहुन्छ म बनाउन सक्छु, तिमी अपहरण गर्न सक्छौ। एक क्षणमा उहाँले सबै थोक बनाइदिनुहुन्छ। ग्वाल बाल बाछाहरूदेखि लिएर सबै नै त्यहाँ निर्माण गरिदिनुहुन्छ। केवल ग्वाल बाल होइन, केवल बाछा होइन, वस्त्र आभूषण, ती ग्वाल बालका वस्त्र आभूषणदेखि लिएर टिफिनका डब्बाहरूसम्म, लौराहरूसम्म सबै नै आफै बनिदिनुहुन्छ। अब यहाँ भनिएको छ यावत वत्स पवत्स कल्प कवपूर यावत कराङ्ग्र्यादिकम यावत यष्टि विषाण वेणु दलशील यावत विभूषाम्बरम यावत शील गुणाभिधाकृतिवयो यावत विहारादिकम सर्वं विष्णुमयं गिरोङ्गवदजम सर्वस्वरूपो बभौ। सबै आफ्नै विस्तार गरिदिनु भयो। जस्तो एउटा सूर्यको अनन्त प्रतिच्छाया भए झैँ, अनन्त प्रतिबिम्ब भए झैँ, एउटा सूर्यको अनन्त किरण भए झैँ, जस्तो एउटा व्यक्ति अनेक काँचहरूको बीचमा गएर उसैको छायाहरू ती काँचमा हजारौँ छाया, हजारौँ प्रतिबिम्ब देखिए झैँ आफ्नै स्वरूप विभिन्न रूपमा परिणत गर्नुभयो। एउटै ब्रह्मको शक्ति हामी सबैमा छ हो, त्यसरी उहाँले शिक्षा दिनुहुन्छ। ग्वाल बाल बन्नुभयो, वत्स बन्नुभयो, यावत चिजहरू बन्नुभयो। अब घर आउने जाने यसरी लीला चल्न थाल्यो। यो लीला एक वर्षसम्म चल्यो, एक वर्ष। अब ब्रह्माजीको धाममा त एकछिन भएको छ, उहाँलाई लाग्यो के चल्दै रहेछ हेरौँ त। यदि साधारण बालक हो भने साधारण बालक भयो भने त्यहाँ रुवावासी चल्दै होला, अब हेरौँ त। गएर त्यहाँ हेर्दाखेरि त जस्ताको तस्तै छ, पहिला जस्तो लीला चल्दैछ त्यस्तै लीला चलिरहेको छ। ब्रह्माजीले ध्यानसँग देख्नुभयो, हेर्दाखेरि त सबैमा कृष्णै कृष्ण, कृष्णै कृष्ण, कृष्णभन्दा अतिरिक्त केही छँदै छैन। अब उहाँलाई पश्चाताप भयो, हो मैले भुल गरेँ, मैले अपराध गरेँ। पुनः ग्वाल बाल वत्सहरू सबै नै लिएर आएर त्यही यमुना पुलिनमा छोडिदिनुहुन्छ अनि माफी माग्नुहुन्छ। तर श्री कृष्णजीले माफी दिनुहुन्न। किनभने किन माफी दिनुहुन्न? यी ग्वाल बाललाई मबाट अलग गरेको कारणले, दुःख दिएको कारणले भनेर उहाँले माफी दिनुहुन्न। माफी बार बार माग्छन्। प्रसादको इच्छा लिएर कहिले काग भएर ब्रह्माजी आउँछन्, कहिले माछो भएर प्रसाद ग्रहण गर्न आउँछन्, तर त्यो दिन हात धुन पनि दिनुहुन्न कन्हैयाले। यसरी लीला चल्छ। यतापट्टि बलरामजीलाई एक दिन आशंका हुन्छ कि पहिला गोपीहरूको ठुलो ठुला भइसके, 6-7 वर्षका बालकहरू भइसके, अब दुध पिउन छोडिसकेका थिए। अब गोपीहरूले ती बालकहरूलाई देख्ने बित्तिकै स्तनमा दुध भरिन्छ, गोपीहरूको छातीमा दुध भरिन्छ, तिनीहरूले दुध पिलाउन थाल्छन्। गाईका बाछाहरू पनि दुध छोडेका बाछाहरू गाईको दुध पिउन थाल्छन्। पहिलाका भन्दा ज्यादा माया सबैले गर्न थाल्छन्। किन यस्तो भनेर बलरामजीले हेर्दाखेरि सबैभित्र कृष्ण नै देख्नुहुन्छ उहाँले। हेर्नुहोस् त, गाईको भित्र पनि यही इच्छा थियो, कृष्ण कन्हैया हाम्रो बाछो भएर आए हामी दुध पिलाउने थियौँ। गोपीहरूको पनि त्यही भाव थियो, हाम्रो बालक भएर आए हामी पनि स्तनपान गराउने थियौँ, दुग्धपान गराउने थियौँ। सबैको भाव यसरी पुरा गरिदिनुहुन्छ कृष्ण कन्हैयाले।
बोलो कृष्ण कन्हैया लाल की। त यहाँ सम्मानको केही कार्यक्रम गर्ने हो। एकछिन सम्मानको कार्यक्रम यहाँ भए जस्तो लाग्यो। यो प्रसङ्गलाई एकछिन यहाँ विराम दिएर अनि हामी फेरि अगाडि बढ्नेछौँ। तबसम्म यहाँ सम्मानको कार्यक्रमको लागि माताजी सुन्दर शाहजी, मैले पहिला पनि भने, यस संस्थालाई बनाउनको लागि, यो संस्था निर्माण गर्नको लागि, यसको यो स्वरूपमा आइपुग्नको लागि अनेक तपस्वी, अनेक साधकहरूको त योगदान छँदैछ। विशेषमा माताजीको भूमिका, जसरी कृष्ण कन्हैयाले गोवर्धन उठाउने कार्य गर्नुभयो, अरू सबैले हातमा लौरो लिएर टेका दिने काम गर्नुभयो, कृष्ण कन्हैयाले गोवर्धन उठाए झैँ प्रमुख केन्द्रमा माताजी बसेर यो सारा कार्य गर्नुभयो। तर टेका दिने कार्य भने अलग अलग सुन्दर साथ अलग अलग संस्थाहरूका सेवाभावी महानुभावहरूको योगदान रहेको छ यो सेवा प्रकल्पलाई पूर्ण गराउनको लागि। यस्तै महानुभावमा यस संस्थालाई अतुलनीय योगदान दिने दानवीर, सेवाभावी, सेवा समर्पित, पुरुषार्थी, प्रेमी, सेवाव्रती यस्ता खालका महानुभाव नारायणगढ निवासी श्री बाल गोपाल चुके एवं श्री अनुषा चुकेजी यहाँ उपस्थित हुनुभएको छ। हामी सबै एकबार जोरदार तालीको साथमा उहाँहरूको उत्साहवर्धन गरौँ त। हेर्नुहोस्, सेवा गर्ने भाव आउनु पनि परमात्माको खुब ठुलो कृपा हो। मान्छेलाई सेवा गर्ने भावै आउँदैन, चाहे सानो होस् चाहे ठुलो होस्, सेवा गर्ने भाव आउनु ठुलो कृपा हो। उहाँहरूले धेरै ठुलो सेवा यो धामको लागि, यो आश्रमको लागि अनि माताजीको प्रकल्प, सेवाकीय प्रकल्पलाई पूर्ण गराउनको लागि जुन योगदान गर्नुभएको छ, अनि साथमा एउटा आश्रममा एउटा कोठाको पनि सेवा उहाँहरूबाट प्राप्त भएको रहेछ। उहाँहरूलाई बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद। एक बार थोडा और ज्यादा बजाउँ त, उत्साहवर्धन गरौँ, ताली बजाउँ। तालीको साथमा उहाँहरूको सम्मान भइरहेको छ। यो सेवाको सम्मान हो, यो समर्पणको सम्मान हो, यो श्रद्धाको सम्मान हो। हामीहरू सबैले यसै गरी सेवा समर्पण व्यक्त गरौँ यो धामको लागि, यसको सफलताको लागि। बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद।
वृन्दावन बिहारी लाल की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की। हाम्रा आदरणीय बालगोपाल चुकेज्यू र भाउजू अनुषा चुकेज्यू, उहाँहरू अति प्रेमी हुनुहुन्छ, भक्त हुनुहुन्छ। महाराजजीले अहिले उहाँहरूको सम्बोधन गरिसक्नुभएको छ। उहाँले सबभन्दा पहिला पुरानो बिल्डिङमा एउटा कोठा निर्माण गर्नुभएको छ। सबैले शिलामा नाम लेख्ने भन्छन्, तर उहाँ नाम नलेख्नु भन्नुहुन्छ। अहिलेसम्म नाम लेख्न दिनुभएको छैन। उहाँ त्यस्तो एउटा गोप्य सेवाभावी हुनुहुन्छ र अब यो आश्रमलाई उहाँहरूको दृष्टि अवश्य पनि भइरहनेछ र अझै पनि उहाँहरूले सेवा गर्दै जानुहुनेछ। म उहाँहरूलाई अनुरोध गर्दछु, यो आश्रमदेखि टाढा नभइदिनु होला, हामीदेखि टाढा नहुनुहोला र यो एउटा धाम सम्झेर बेला बेला दर्शन गर्न आउनुहोला। अनि यहाँका जुन अप्ठ्याराहरूलाई पनि यसो विचार गरेर हामीहरूलाई साथ सहयोग गरेर यो आश्रम, यो धामको चाहिँ शोभालाई अगाडि बढाउन अनुरोध गर्दछु। त्यस्तै प्रकारले आज परेको जन्मदिनको उपलक्ष्यमा नेपाल प्रहरी डिआइजी श्री केदार ढकालज्यू र धर्मपत्नी श्रीमती ओमदेवी मल्लज्यू, उहाँ सहकारी महासङ्घ नेपाल अध्यक्ष काठमाडौँ सीतापाइलाबाट हुनुहुन्छ। उहाँले 55,555 प्रदान गर्नुभएको छ। र श्री डिआइजी श्री केदार ढकालज्यूको सम्मान हाम्रो अनिता बहिनी हुनुहुन्छ, जो अनिता बहिनी सानै 10 वर्षको उमेरमा दीक्षित भएर कृष्ण प्रणामी बन्नुभएको, उहाँका सारा परिवारलाई उहाँले कृष्ण प्रणामी बनाउन सफल हुनुभयो। कृष्ण प्रणामी धर्मको विषयमा कसैलाई थाहा थिएन। उहाँको गाउँमा एकपल्ट म भागवत गर्न आउँदा उहाँ 11 वर्षकी बालिका हुनुहुन्थ्यो। उहाँहरूको घरमा बाख्राहरू पालेका थिए, तर उहाँले ती सबै कुराहरूलाई त्यागेर उहाँ कृष्ण प्रणामी बन्छु भनेर रुन थाल्नुभयो।
सानी अबोध बालिका कृष्ण प्रणामी बन्दा उहाँका सारा परिवार कृष्ण प्रणामी बनेर अहिले एउटा शान, एउटा नाम राख्नुभएको छ नारायणघाटमा। उहाँ एउटा प्रतिष्ठित एउटा ज्योतिष हुनुहुन्छ। उहाँले भूत भविष्य वर्तमानको कुरा सबै जान्नुहुन्छ र उहाँलाई हेराउनको लागि, उहाँलाई भूत भविष्य वर्तमान सोध्नको लागि लाइन लागेर आउँछन्। एक गुरुजनहरूको प्रतापले उहाँले मसँगै मन्त्र दीक्षा लिनुभएको थियो र यो आश्रमको सेवामा पनि लागि पर्नु भएको छ। श्री अनिता खरेलज्यू अनि उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानको नाम कृष्ण अधिकारीज्यू भाइ, कृष्ण अधिकारीज्यूलाई पनि यहाँ आउन अनुरोध गर्दछु। त्यस्तै अमेरिका वासिङटन निवासी, डिसी बार निवासी भक्तलाल प्रधानका छोरा बुहारी लक्ष्मण सरिता प्रधानले 51,500 प्रदान गर्नुभएको छ। यो पनि अनिता खरेल र कृष्ण अधिकारीज्यूकै तर्फबाट आएको हो। त्यस्तै खैरनी 1 ज्यामिरेबाट भरत खरेलज्यू तथा गङ्गा खरेलज्यू अनिता खरेलज्यूकै मातापिता हुनुहुन्छ, सपरिवारबाट 51,500। भनपा 2बाट क्षेत्रपुर कृष्ण र अनिता अधिकारी उहाँहरू दुवैजनाले 51,000 गरेर जम्मा रु 1,52,660 प्रदान गर्नुभएको छ। यो अरू भक्तहरूबाट फेरि 1,52,660 बेग्लै, अनि यो अघि जुन नामले मैले जसको उहाँहरूबाट, उहाँहरूकै परिवार र उहाँहरूकै भक्तबाट सहयोग उठाएर ल्याउनु भएको छ। यस्ती चेली जुन अनिता खरेल र कृष्ण खरेल, कृष्ण अधिकारीज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूको सेवा सधैँभरि यो आश्रममा संस्थामा लागिरहोस् र एउटा गुरु आश्रमको रूपमा उहाँहरूले मानेर अगाडिको पनि सेवा गर्नुहुन्छ भन्ने मलाई धेरै ठुलो आशा छ। अब अगाडि आउनुभएको छ हाम्रो हरि दाई, हरि खड्का दाई। यहाँ कृष्ण महाराजजीले उहाँको कुरा गर्नुहुन्छ। उहाँ दाजुलाई पनि सम्मानको कार्यक्रम छ।
कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। आदरणीय सुन्दर साथजी, लगभग एक वर्ष अगाडि ये प्राणनाथ सेवा आश्रम देवघाट धामका लागि भनेर श्रीमद् भागवतको एउटा पुराण आयोजन गर्ने भन्ने कुरा चलो, कहाँ गर्ने कहाँ गर्ने भन्ने कुरामा धेरै ठाउँको खोजी भयो। आखिर जय मङ्गलामा जाँदाखेरि कृष्ण दाजु, यहाँ अहिले हरिबहादुर खड्का हुनुहुन्छ दाजु, उहाँका मातापिताले एकदम स्नेह अनि प्यारपूर्वक व्यवहार गर्नुहुन्थ्यो। पिताजीले भन्नुभयो सार्वजनिक कार्यक्रम मेरै घरमा लगाउनु, मेरो घर अगाडिपट्टि आँगन छ, चौर छ, त्यही चौरमा लगाउनुहोस्, सबै म बेहोर्छु, खर्च बेहोर्छु भनेर भन्नुभयो। संरक्षण दिन्छु र भक्तहरूलाई बोलाइदिन्छु, म मेरो गाउँलाई म परिचालन गर्दछु, धार्मिकमय बनाउँछु भनेर आदरणीय पिताजीले भन्नुभयो। अनि पिताजीको कुरामा छोरा उहाँका ज्येष्ठ सुपुत्र हरिबहादुर खड्काज्यूले पनि सपोर्ट गर्नुभयो र त्यहाँ एउटा यस्तो कार्यक्रम भयो, अनहोनी कार्यक्रम भयो। एउटा घरमा कार्यक्रम, घरको आयोजना जस्तो, तर एउटा सार्वजनिक रूपमा कार्यक्रम, बृहत कार्यक्रम भयो र उक्त कार्यक्रमको संयोजकका रूपमा रहनुहुने हाम्रा आदरणीय हरिबहादुर खड्का दाजु यहाँ आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, ताली बजाएर स्वागत गरिबक्सेला र उहाँहरूले सेवा सहयोग पनि गर्नुभएको छ। र त्यस्तै गरेर भाइ अर्जुन पाण्डेज्यू, अर्जुन पाण्डेज्यूले पनि साथ साथमा लागेर 7 दिन होइन एक महिनासम्म खटेर प्रचार गरेर उक्त कार्यक्रम सफल बनाउनु भयो। त्यही रकमबाट धेरै मन्दिर निर्माणमा धेरै ठुलो टेवा पुगेको थियो, सहयोग पुगेको थियो। त्यस्ता व्यक्तित्वहरू आउनुभएको छ। हामीहरूले यस्ता समाजका विशिष्ट व्यक्तिहरू जसले यस कार्यक्रमको लागि, जसले यो मन्दिर निर्माणको लागि सुरुदेखि नै सेवा गर्दै आउनुभएको छ, उहाँहरूको अवश्य पनि सम्मान गर्नै पर्दछ। र यहाँहरूको सम्मान हामीहरूले पूज्य गुरुजीका, पूज्य महाराजीका वरदहस्तबाट भइसकेको छ। विदुषी माताजीबाट पनि सम्मान भयो।
उहाँहरू केही न केही दान दक्षिणा लिएरै आउनुभएको थियो र यो पनि यहाँ समर्पण गरिसक्नु भएको छ। उहाँहरूप्रति आभार व्यक्त गर्दै आउनुहोस्, अब अगाडिको कार्यक्रम यहाँ सञ्चालन शास्त्रीजीले सञ्चालन गर्नुहुनेछ। ए